जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टकै महिमित नाममा।
हुन्छ, हामीले भर्खर पढिरहेका थियौँ। यहाँ चाहिँ मसँग हिन्दी बाइबल भएको हुनाले मैले त्यो हिन्दी शब्दमा पढेर सुनाउँछु। जो कुछ करते हो प्रेम से करो भनिकन बताएको छ है। तर यहाँ नेपाली शब्दमा चाहिँ तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिदिउन् भनिकन भन्छ। तिमीहरूका सबै कुराहरू चाहिँ प्रेमको साथमा गर्नु भनिकन बताएको कुरा हामी पाउँछौँ। जसमा किङ जेम्स भर्सनले भन्छ let all your thing be done with charity भनिकन बताएको छ है। अर्को हिन्दी भर्जनको अङ्ग्रेजीले के बताएको छ भने let all that you do be done in love भनिकन बताएको छ। ओके, अब हामीले जुन पढिरहेको यो शब्द छ यसमा चाहिँ प्रेमको साथमा गर्नु भनिकन भन्छ। तिमीले जुनै कुरा गर्न चाहेको छौ गर्छौ, त्यो चाहिँ तिमीहरूले प्रेमको साथमा गर्नु भनिकन। अब यो प्रेम भन्ने कुरा यी दिनहरूमा हामीलाई थाहा छ है। ख्रिस्टीय परमेश्वरका जन हामी जब आज भएका छौँ त हामीमा कति धेरै प्रेम हुनुपर्छ। हामीमा यो प्रेम छैन भने तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मैले गरेको काम, तपाईँ र मैले गरेको सेवा बिना प्रेमको साथमा गरेको कुरा सबै कुरा व्यर्थ भएर जान्छ। त्यसले केही पनि आत्मिक जीवनमा उन्नति गर्न सक्दैन। तर तपाईँ र मैले गर्नु पर्दाखेरि, आज मण्डलीमा पनि तपाईँ र मैले सेवा गर्नु पर्दाखेरि है, यदि तपाईँ र ममा त्यो प्रेम छ भने तपाईँ र मैले गरेको कुरा सबै कुरा सफल बन्दै जान सक्छ है। त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। तपाईँ र मैले जुन कुरा गर्न खोजिरहेका हुन्छौँ आजको समयमा धेरै जस्तो हामीले त्यो प्रेमलाई हामीले गुमाइरहेका हामीले देख्छौँ है। तर तपाईँ र मैले सेवाकाई गर्दाखेरि हामीमा यो प्रेम भन्ने कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट हो। आत्मिक जीवनमा कसैको जीवनलाई आत्मिक जीवनमा उन्नति गराउनुको लागि है, बढाउनुको लागि आज तपाईँ र मैले परमेश्वरको वचन त सुनाउँछौँ है। वचनलाई बुझ्नको लागि चाहिँ सरल तरिका चाहिँ के हो त भन्दा तपाईँ र मैले बताउने तरिका चाहिँ सरल होइन। तपाईँ र मैले सिम्पल प्रकारले कुनै शब्द उच्चारण गरेर कसैलाई बताउनु खोजौँ त्यसले मान्छेले बुझ्ने होइन। तर परमेश्वरको वचनलाई बुझ्नको लागि सिम्पल वे के हो त भन्दाखेरि लभ हो, प्रेम हो। तपाईँ र मैले एकअर्कालाई प्रेम गरिकन जब तपाईँ र मैले केही कुरा गर्न लागिरहेको हुन्छ भने त्यो विश्वासीले, त्यो परमेश्वरको जनले सजिलो प्रकारले त्यो कुरालाई एक्सेप्ट गर्न सकिरहेको हुन्छ। किनभने तपाईँ र मेरो जीवनमा चाहिँ त्यो प्रेमलाई देखेको हुनाले। यदि यो प्रेमै भन्ने कुरा हामीमा छैन भने हामीले गर्न चाहे तापनि हामी अधुरो नै बनिरहेको हुन्छ। तर परमेश्वरको वचनले के भन्छ? कोरिन्थीको मण्डलीलाई प्रभुको दास पावलले, कोरिन्थीको मण्डलीको अवस्था हामीलाई थाहा थियो नि, हामीले परमेश्वरको वचन पढ्दाखेरि हामी थाहा गर्छौँ कोरिन्थीमा एकदमै अप्ठ्यारोपन थियो है, जसको कारणले गर्दा पावलले कोरिन्थीको मण्डलीलाई धेरै प्रकारको सुझाव दिएको छ भने प्रेमको बारेमा पनि पावलले बताउनु भएको छ। अनि यो प्रेम चाहिँ आज कोरिन्थीको मण्डलीमा एकदम धेरै प्रकारले बताएको अहिले हामी त्यो कुरा देख्छौँ है। प्रेम छ भने उसले के गर्छ भन्ने कुरालाई हामीले कोरिन्थीको पुस्तकमा हामी देख्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि कोरिन्थीको मण्डलीलाई मात्रै होइन, तर आजको मण्डलीलाई, वर्तमान समयको प्रेजेन्ट टाइमको यो मण्डलीलाई पनि आज परमेश्वरले त्यो प्रेमको बारेमा आज आफ्नो वचनद्वारा प्रभुले बताइरहन चाहनु भएको छ, ताकि यो मण्डली चाहिँ कस्तो होस्, टम्म मिलेर परमेश्वरको सेवा गर्ने मण्डली होस् भनिकन परमेश्वरको वचनले भन्छ है। हामी एकदम एउटा मिलेर परमेश्वरको सेवा गर्ने लोकहरू बन्न सकौँ। यसको लागि के चाहिँदो रहेछ? परमेश्वरको प्रेम चाहिन्छ, ईश्वर अगापे प्रेम हामीमा चाहिन्छ। यदि यो प्रेम छैन भने आज तपाईँ र म मिलेर परमेश्वरको काम, परमेश्वरको सेवा कहिले पनि गर्न सक्दैनौँ। आज हामी सबै प्रकार संसारमा अहिले कोरोना भाइरसले छोइरहेको छ, मान्छे मरिरहेको छ, प्रभुको लोकहरूको मृत्यु भइरहेको छ, शरीरलाई घात गरिरहेको छ। तर सबभन्दा डरलाग्दो कोरोना त हाम्रो आत्मिक जीवनमा आज लागिरहेको छ। हाम्रो आत्मिक जीवन, शरीर त के छैन, माटोको शरीर हो, तर हाम्रो आत्मिक जीवन पनि एउटा ठुलो घातक बन्न गइरहेको छ है। परमेश्वरको राज्यसम्म पुग्न नसक्ने स्थितिको आज हाम्रो मण्डलीको अवस्था देखिन्छ प्रिय है। आज जुन प्रेम आज हामीमा हुनुपर्ने पर्ने हो, त्यो प्रेम आज हामी भएको देख्दैनौँ प्रिय है। हामी एकअर्काको विरोध गरिरहेको, एकअर्काको निन्दा गरिरहेको है, हामी कति आज घिनलाग्दो अवस्थाका आज हामी भएका छौँ। एकले अर्कालाई तुच्छ ठानेको, जबकि बाइबलले भन्छ है, एकले अर्कालाई के ठान्नु भन्छ, श्रेष्ठ ठान्नु भनिकन भन्छ। आफूले आफूलाई भन्दा पनि अरूलाई श्रेष्ठ ठान्नुपर्छ भन्ने कुरा परमेश्वरको वचन फिलिपको पुस्तकले त्यो कुरा गर्छ भने, तर आज त हामी ठिक त्यसको विपरीत आज हामी काम गरिरहेको हुन्छ। हामी अरूले होइन, म चाहिँ ठिक, म आफैलाई मैले राम्रो बनाउन चाहिरहेको हुन्छु, म आफै नै राम्रो, मैले आफ्नो निम्ति राम्रो चाहना गरिरहेको हुन्छु, अरूलाई तिरस्कार, अरूलाई तुच्छ, अरूलाई कन्याम गर्न खोजिरहेको हुन्छौँ। प्रियो, आज यस प्रकारको अवस्थाले आज मण्डलीमा एउटा अशान्तिपना फैलाइरहेको छन्। सेवा त गरिरहेकै छन्, तर सेवा कस्तो प्रकारले आज तैछड मैछड प्रकारले सेवा गरिरहेको कुरा हामी देख्छौँ है। मण्डलीमा आज विभिन्न प्रकारको गडबडी, जुन प्रेम आज हराएको हुनाले आज एकअर्काको अधीनमा बस्न पनि बिर्सिसक्यो है। आज मान्छेलाई परमेश्वरको त्यो प्रेमले जुन प्रकारले बाँधेर राखेको थियो भने अब त्यो प्रेमलाई हामीले हराइ पठाएका छौँ है। हामी परमेश्वरलाई प्रेम गर्छौँ त भन्छौँ, तर हामीले देखि आफ्नो भाइलाई हामीले प्रेम गर्न नसकेको हुनाले त्यसको कुनै अर्थ लाग्दैन प्रिय है। जुन कुरा हामी अब पहिलो यूहन्नामा त्यो कुरालाई हामी पाउँछौँ है। त्यस कारण आज प्रभुले के चाहना गर्नुभएको छ त हामीसँग आजको जुन अवस्थामा, आजको जुन परिस्थितिमा आज हामी रहेका छौँ, परमेश्वरको चाहना चाहिँ तपाईँ र हामीप्रति परमेश्वरले के राख्नु भएको हो त? आज प्रभुले कुन चाहिँ उद्देश्य लिकन तपाईँ र मलाई आज बचाउनु भएको, त्यो उद्देश्यलाई आज हामीले बिर्सी पठाएका छौँ। यसो विचार गरेर हेर्नु पर्दाखेरि सबैजना आज तैछड मैछड गरिरहेको अवस्थामा देखिन्छ। के यो परमेश्वरको राज्यमा पुग्ने लक्षण हो त? के यो हामी एउटा यो आत्मिकी बनिने यो लक्षण हो त? है, हामी आत्मिक जीवनमा एउटा परिपक्व, एउटा म्याच्योर्ड हुने लक्षण हो त? यो त होइन। यसले चाहिँ हाम्रो आत्मिक जीवन तल खसाएको अवस्था, डामाडोल बनाएको अवस्था। यहाँ प्रभुले के भन्नुहुन्छ प्रभुको दास पावलले, है, तिमीले जे कुरा गर्न आँटिरहेका छौ अथवा जे कुरा गर्न खोज्छौ तिमीले के को साथमा गर्नु? प्रेमको साथमा गर्नु भनिकन है। यो प्रेमले त हाम्रो आत्मिक जीवनलाई प्रिय बनाउँदै बनाउँदै लाने काम गर्छ है। तर आज यही प्रेम आज हामीबाट हराउँदै गइरहेको कुरा हामी देख्छौँ है। यस कारणले भन्छ जे तिमीले गर्छौ प्रेमको साथमा गर भन्छ। अनि अर्को ठाउँमा के भन्छ? त्यसको पछि लाग भनिकन भन्छ बाइबल। हेर्नुहोस् त, प्रेमको पछि लाग्नु भनिकन भन्छ। आउनुहोस् कोरिन्थी, पहिलो कोरिन्थी 14 अध्यायको 1 पदलाई, पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा भन्छ प्रेमको पछि लाग भन्ने कुरा त्यहाँ बताएका हामी देख्छौँ। पढिदिनुहोस्, प्रेमको पछि लाग।
प्रेमको पछि लाग आत्मिक वरदानहरूका निम्ति।
बस यति नै। हेर्नुहोस् त, प्रेमको पछि लाग्नु पर्ने। अब तपाईँहरूमा अरू संसारको कुनै थोकको पछि लागेर हामीलाई केही फाइदा छैन, केही उन्नति हुने छैन है। संसार र संसारको अभिलाषा मेटिन्छ भन्छ बाइबलले, तर जो परमेश्वरको इच्छामा रहन्छ त्यही मात्र रहिरहन्छ है। परमेश्वरको इच्छा के हो त भने तपाईँ र मैले है एकअर्कालाई प्रेम गर्ने कुरा। किन बाइबलले भन्छ गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर यही कुराको आज चाहना आज हामीप्रति पनि परमेश्वरले गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले पनि यो प्रेम गरिकन यो काम प्रभुले पुरा गर्नुभयो पृथ्वी तलमा रहिकन हाम्रो निम्ति। के काम? छुटकाराको काम, छुटकाराको प्रबन्ध गरिदिनु भयो। संसारमा कसले छुटकारा दिन सक्छ है? धेरै प्रकारको मान्ने लोकहरू मानिरहेका छन्, विभिन्न प्रकारको धर्महरूलाई मानिरहेका छन्, तर त्यो धर्म विभिन्न प्रकारले मानोस्, केही छैन। विभिन्न प्रकारका अब के अरे अब पूजापाठ गरोस्, दान पुण्य सबै कुरा गर्नु, त्यो कुनै नराम्रो गरोस्, तर छुटकारा कसले दिन्छ त? छुटकारै छैन भने ती सबै कुरा गरेर त्यसको अर्थ के भयो त? हामीलाई चाहिएको छुटकारा हो नि त। मान्छे अशान्तिले मान्छे पीडित बनेका छन् है, मान्छे मरिरहेका छन् है, मान्छे मारिरहेका छन्। मान्छेले आफैलाई तृप्ति बनाउनुको लागि है मान्छेले के गरिरहेको छ? संसारमा भएको विभिन्न प्रकारका थोकहरूबाट आफैलाई तृप्ति लिन खोजिरहेको छ। के संसारका मान्छेले संसारमा भएको कुराले उसलाई तृप्ति दिन सक्छ? सक्दैन प्रिय। संसारमा कुनै कुरा पनि तृप्ति दिन सक्दैन। तृप्ति दिने केवल एकजना मात्रै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँ र मलाई तृप्ति दिनुहुन्छ है। हाम्रो जीवनमा त्यो आशिष दिन सक्नुहुन्छ। हामीलाई त्यस्तो परमेश्वर चाहिएको है। विभिन्न प्रकारको धर्म कर्म संसारका मान्छेले मानोस्, हामी मानिरहेका थियौँ है, तर त्यो कुरासँग कुनै सरोकार छैन। छुटकारा कसले दिन्छ भन्ने कुरालाई आज संसारका मान्छेले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारण मान्छे आज अब एकले अर्कालाई मार्ने, विभिन्न प्रकारका आज मोज मजा गर्ने, के को लागि? आफूलाई तृप्ति पाउनुको लागि। तर बाइबलले के भन्छ? संसार र संसारको अभिलाषा त मेटिन्छ भन्छ, तर जो प्रभुको इच्छामा रहन्छ त्यो मात्रै रहिरहन्छ भन्छ। पढिदिनुहोस् त पहिलो यूहन्नामा, हेर्नुहोस् त, आज परमेश्वरको इच्छामा रहने मात्रै अथवा प्रभुको चरणमा झुक्ने, प्रभुलाई मान्ने लोकहरू मात्रै है आज उनीहरू मात्रै रहिरहन सक्छ, नत्र भने संसारको सबै कुराहरू धस नस हुन्छ। अब 2 को तपाईँले पढिदिनु 17 पदलाई,
अनि संसार बिति जान्छ
संसार बितेर जान्छ,
र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
ज्यू, पालन गर्छ, परमेश्वरको इच्छालाई पालन गर्ने मात्र रहन्छ है। संसारमा भएको अहिले जति कुराहरू छ, संसारमा भएको थोकले के आज ती कुराहरूले संसारका मान्छेलाई बचाउन सकेको छ त? छैन। मरिरहेको छ, बन्डल बन्डल उनीहरूले हस्पिटलमा फ्याँक्न चाहे तापनि फ्याँकिरहेका छन्, मलाई बचाऊ मलाई बचाऊ भन्न चाहिरहेको छ है। एकदम मृत्युदेखि मृत्युलाई जित्न खोजिरहेको छ, तर धन सम्पत्तिले मृत्युलाई जित्न सक्दैन। मान्छे मरेको मरेको छ है। मिलियन बिलियन कमाउने मान्छेहरू पनि आज है, जसले आज मृत्युलाई अँगाल्नु पर्यो है, मृत्युले छोपिरहेको छ उनीहरूलाई। उनीहरूको के मान मर्यादाले बचाउन सक्यो त? घर बङ्गलाले बचाउन सक्यो त? आफूमा भएका विभिन्न प्रकारका किम्ती किम्ती चिजहरूले बचाउन सके त? सबै कुरा बेचबिखान गरेर बेचेर पनि आज आफैलाई बचाउन सकेन। लास्टमा मृत्यु त आए आयो है, मृत्युले छोपेकै छ भने संसारको कुनै पनि कुराले मान्छेलाई के गर्न सक्दैनछ? बचाउन सक्दैनछ। बचाउने एकजना मात्र हुनुहुन्छ, प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ है, जसले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। हाम्रो शरीर त एक दिन मर्नै पर्छ, शरीर बाँचोस् नबाँचोस् त्यससँग कुनै सरोकार छैन, तर हाम्रो आत्मा चाहिँ परमेश्वरले बचाइसक्नु भएको छ है। अनन्त ख्रिस्ट यीशुको रगतद्वारा अनन्तको छुटकारा भन्छ है। रगतद्वारा हामीले छुटकारा प्राप्त गरेका छौँ भनिकन इफिसी 1 अध्यायको 7 पदले त्यो कुरा बताएको छ। आज हामीले छुटकारा पाएका छौँ त्यो है। अब यही छुटकारा कुन छुटकारा भन्दै, यो शरीरको छुटकारा होइन। शरीर त सबै मर्नै पर्छ। हामीले परमेश्वरको वचनबाट हामी हेरिरहन्छौँ, शरीरमा किन मर्नुपर्छ? किन मान्छेले पाप गरेको है। पापको कारणले गर्दाखेरि मृत्यु हरेकको भाग हो। चाहे ऊ विश्वासी प्रभु यीशु मसीहलाई विश्वास गरेका जन मान्छे किन नहोस्, चाहे प्रभु यीशु मसीहलाई विश्वास नगरेका मान्छे किन नहोस्, चाहे त्यो गरिब किन नहोस्, चाहे त्यो धनी किन नहोस्, चाहे सुन्दर किन नहोस्, चाहे कुरूप किन नहोस्, चाहे गोरो किन नहोस्, चाहे कालो किन नहोस्, हरेकजना मर्नै पर्छ। किनभने पापको कारणले गर्दा हरेकको जीवनमा मृत्यु त तय गरिएको छ। त्यो शरीरको मृत्यु हो, आत्माको मृत्यु होइन। आत्मा ख्रिस्ट येशूले अनन्त जीवन दिन्छु भनिकन भन्नुभएको। तर त्यो चाहिँ अनन्त जीवन कोमा मात्रै पाइने रहेछ? प्रभु यीशु ख्रिस्टमा मात्रै पाइने रहेछ। प्रभु यीशु मसीहले मात्रै दिनुहुन्छ यो अनन्त जीवन, कसैले पनि दिनु सक्दैन यो कुरा। यो बाइबलले के अरे प्रमाण गरिसकेको कुरा हो। यो बाइबल कुनै मान्छेको ज्ञानले आज लेखेर रचेको कुरा, दन्ते कथा जस्तो प्रकारले अब बनाएर के अरे थपथाप गरेर टालटुल पारेर लेखेको कुरा होइन। तर परमेश्वर प्रभु यीशु ख्रिस्टले आज अनन्त जीवन दिन्छु भन्नुभएको छ। ए पढिदिनु त भाइ, इफिसी 1 पहिला 1:7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
हजुर, अनुग्रहको धन अनुसार रगतद्वारा छुटकारा, के द्वारा? रगतद्वारा छुटकारा पाएका छौँ। यो रगत कसको रगत हो? पशुको रगत होइन, प्रभु येशू ख्रिस्टको रगत, जो चाहिँ निर्दोष, निष्कलङ्क अनि पवित्र रगत है, जो चाहिँ संसारमा मानव रूप लिकन, उहाँ मानव मान्छे हुनुहुन्न थियो, तर मानव रूप लिकन संसारमा आउनुभएको, उहाँ ईश्वर हुनुहुन्थ्यो है। ईश्वरले आज तपाईँ र मलाई बचाउनुको लागि है आज प्रभु येशू मसीह संसारमा आउनुभयो है, हाम्रो खातिर है प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो प्रभु येशू मसीहले, जुन रगतद्वारा आज तपाईँ र मेरो छुटकारा। यो सबैले बुझ्न सक्छ। जबसम्म प्रभुको चरणमा घुँडा टेकेर जबसम्म हे प्रभु येशू मसीह म पापी भनेको जबसम्म भन्दैन नि, तबसम्म यो रहस्य र भेदमय कुराहरू बुझ्न सक्दैन। अहिले हामी देखिरहन्छौँ नि फेसबुकतिर अब डिस्कस भइरहेको, कोहीले बाइबलको खण्डन गरिरहेको, उल्टो उल्टो प्रकारले बाइबललाई अब बुझिरहेको हो, विभिन्न प्रकारको कुराहरू हामीले हेरिरहेको हुन्छ फेसबुकमा। त्यो किन उल्टो उल्टो बाइबलको हरेक शब्दलाई किन उल्टो प्रकारले विश्लेषण गरिरहेको छ? किन त्यसको अर्थ किन उल्टा लगाएको है? किन उल्टो प्रकारले बुझिरहेको? किन ख्रिस्टलाई पाएको त छैन, प्रभु येशू मसीहलाई विश्वासै गरेको छैन। पापको क्षमा बाइबल सबैले बुझ्ने कुरा कहाँ हो त? एजुकेटेड मान्छेले पढ्ने बुझ्ने कुरा हो त बाइबल? होइन। एजुकेटेड बन्नको लागि त, आत्मिक एजुकेटेड बन्नको लागि, बाइबलको भाषा बुझ्नको लागि त घुँडा टेकेर आफ्नो पापलाई मानिलिएको हुनु पर्यो नि त, नत्र भने त उल्टै मात्रै बुझिरहेको हुन्छ नि त हो। कसले के भनिरहेको हुन्छ, कसले के भनिरहेको हुन्छ हो। तर होइन प्रिय, त्यो बाइबलको खास निचोड कुरालाई बुझ्नको लागि परमेश्वरको पवित्र जन चाहिन्छ। पवित्र जन को हो त? ख्रिस्ट येशूको रगतद्वारा छुटकारा पाएको। अब गइकन बाइबलको ठिक प्रकारले, बाइबलको विश्लेषण ठिक प्रकारले गर्न सक्छ, नत्र भने उल्टै उल्टै प्रकारले गर्दै जान्छ। कतिचोटि आज हामी पनि प्रभुलाई राम्रो प्रकारले विश्वास गरेका छैनौँ, पाप क्षमाको अनुभव छैन, छुटकाराको अनुभव छैन भने हामी परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ है। अनि त्यसको गलतै अर्थ लगाइरहेको हुन्छ हामीले वचन दिने बेलामा पनि। यस कारणले गर्दा आज प्रभुले तपाईँ र मलाई छुटकारा दिनुभएको छ है।
अनि यही छुटकारा पाएका लोकहरूले आज परमेश्वरको आज लोकहरूले एकअर्कालाई के गर्न सक्छन्? प्रेम गर्न सक्छन् त्यो है। अनि यही प्रेमले तपाईँ र मलाई के गर्न सक्छ? बनाउन सक्छ। जसले बाइबलले यस कारण भन्छ त, पछि लाग भनी किन भन्छ है। आज तपाईँ र मैले जुन प्रेमको साथ परमेश्वरले काम गरेको चाहना गर्नुहुन्छ भने आज परमेश्वरले के चाहना गर्नुहुन्छ? हामीले त्यसलाई पछ्याएको चाहना गर्नुहुन्छ। परमेश्वरको प्रेमलाई पछ्याएको परमेश्वरले चाहना गर्नुभएको छ। अघि हामीले पढ्दै थियौँ पहिलो कोरिन्थी 14 अध्यायको 1 पद, हिन्दीले भन्छ प्रेमका अनुकरण करो भनिकन भन्छ है। प्रेमको चाहिँ के गर अरे? पछि लाग भनिकन भन्छ। पढिदिनु भाइ, प्रेमको पछि लाग, यति नै।
प्रेमको पछि लाग।
आज तपाईँ र मैले प्रेमलाई पछाउनु पर्छ। यस कारण एउटा मान्छेले भन्छ नि, व्यवस्थापक, व्यवस्थाको गुरुले है, मैले अनन्त जीवनलाई प्राप्त गर्नलाई, अनन्त जीवनको अधिकारी बन्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि प्रभु यीशु मसीहलाई सोधिरहेको हुन्छ। अनि प्रभु यीशु मसीहले भन्नुहुन्छ, तिमीले सारा मनले, सारा प्राणले, सारा बलले है, सारा समझले तिमीले के गर्नु? प्रेम गर्नु भनिकन भन्छ व्यवस्था। त्यही कुरा फेरि कसलाई पनि भने, एउटा जवान केटालाई पनि भनेको छ है, अनन्त जीवनको अधिकारी बन्नको लागि है, अनन्त जीवनमा प्रवेश गर्न मैले के गर्नुपर्छ भन्दाखेरि तिमीले आफ्नो छिमेकीलाई त्यो सबै कुरा बताएको छ है, तिमीले व्यभिचार नगर्नु, नचोर्नु, नढाट्नु है, आफ्नो छिमेकीलाई प्रेम गर्नु भनिकन बताएको छ है। उसले भन्छ, ए मैले यो त सबै कुरा गर्दै आएको, मैले यो त बचपन बालकालदेखि नै मैले पालन गर्दै आएको हुँ भनिकन भन्छ। त्यति बेला प्रभु यीशु मसीहले के भन्नुहुन्छ त्यो जवान मान्छे है, त्यसो भए तिमीमा भएको सम्पत्ति चाहिँ तिमीले गरिब कङ्गालहरूलाई त्यो बेचेर कङ्गालहरूलाई बाँडिदेऊ भनिकन भन्छ। अब उसलाई त्यो सम्पत्तिको कुरा गर्दा उसलाई त गाह्रो पर्यो। अब त्यहाँ त्यो पनि लभकै कुरा गरेको छ, प्रेमकै कुरा। बाँड्नको लागि त हृदयमा त प्रेम चाहियो नि त, कसैलाई सहयोग गर्नको लागि हृदयमा प्रेम चाहियो नि त है। प्रेम गर्ने लोकहरूको लागि मात्रै त्यो कुरा सहयोग गर्न सकिन्छ, न त भने गर्न सकिँदैन। त्यो आफूमा भएको आफूमा रहिरहन्छ। यदि तपाईँ र मलाई आज आपसमा प्रेम छ भने हामी एकअर्काको लागि सहयोगको कारण बन्छौँ नि त। त्यो मान्छेले प्रभु यीशु मसीहले भन्नुभयो तिम्रो बेचेर कङ्गालहरूलाई बाँडिदियो भन्दाखेरि त्यो मान्छे फनक्क फर्केर गयो आफ्नो बाटो, किनभने त्यो मान्छे धेरै धनी थियो भनिकन बताएको छ है। उसकोमा प्रेम थिएन, त्यस कारण उसले सबै कुरा त परमेश्वरको राज्यको अधिकारी पनि चाहियो, भाग पनि चाहियो, परमेश्वरको राज्य पनि चाहियो, तर आफूमा भएको कुरालाई के गर्न नसक्ने, इन्कार गर्न नसक्ने। पावल जस्तै हुनुपर्ने रहेछ आज हामी। पावलले के भन्छ त, सबै कुरालाई मैले तुच्छ ठाने है, सबै कुरालाई मैले कसिङ्गर सरह ठाने, सबै कुरालाई मैले गोबर सरह ठाने, ताकि ख्रिस्टको उत्तमतालाई मैले प्राप्त गरौँ भने पावल जस्तो हुन् है। त्यो मान्छे त फनक्क फर्केर गयो भन्छ। अब हामीले अहिले पढ्दै हेर्दै थियौँ, यो व्यवस्थापकले पनि त्यही भन्छ है, मलाई अनन्त जीवन, म अनन्त जीवनको अधिकारी बन्नका लागि है म के गर्नु भन्दाखेरि तिमीले सारा मन, सारा प्राण, सारा समयले तिमीले के गर्नु, आज प्रेम गर्नु भनिकन त्यहाँ बताएको कुरा हामी देख्छौँ। आउनुहोस् त लुकाको पुस्तक 10 अध्याय, लुका 10 अध्याय, 10 अध्यायको है व्यवस्थापकले त्यहाँ सोधेको छ है। पढिदिनुहोस् तपाईँले कति पददेखि पढ्नुहुन्छ भने 25 पददेखि नै पढ्नुहोस्।
अनि हेर, कुनै एकजना व्यवस्थाको गुरु उठे र यसो भन्दै उहाँलाई परीक्षा गरे, गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ?
हजुर, ज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म चाहिँ के गरौँ अनि
उहाँले उनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमी कसरी पढ्छौ?
भन्नुभयो। ज्यू, उसलाई सोधिरहेको छ त्यो व्यवस्थापकलाई, व्यवस्थामा कसरी लेखेको छ, तिमी त्यसलाई कसरी बुझिरहेको छौ र पढिरहेको छौ। अनि अब त्यो मान्छेले जवाब दिएर भन्छ,
अनि उनले जवाफ दिँदै भन्यो, तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले र आफ्नो सारा मनले प्रेम गर, अनि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर।
परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा मनले, अनि हजुर हेर्नुहोस् त, उसले उनसे कहा तूने ठिक उत्तर दिया, यही त तू जीवित रहेगा। तब प्रभु यीशु मसीहले भन्नुहुन्छ है, तिमीले ठिक उत्तर दियौ, तब तिमी के रहन्छौ है, यहीको तिमी यही गर्यो भने तिमी के रहनेछौ, जीवित रहनेछौ भन्छ 28 पदलाई।
अनि उहाँले उनलाई भन्नुभयो, तिमीले ठिक उत्तर दिएका छौ, यही गर र तिमी जिउनेछौ।
हजुर ज्यू, हेर्नुहोस् त, तिमीले प्रेम गर्नु भनिकन भन्छ। तब त्यहाँ तलपट्टि आएर चाहिँ एउटा घटना त्यहाँ बताएको कुरा देख्छौँ है। यरूशलेमदेखि यहाँ यरीहोतिर गएको है, गइरहेको मान्छेलाई डाकुले आएर के गर्छ भने चाहिँ घेरेर उसलाई कुटपिट गरेर उसकोमा भएको सबै कुरो लुटेर उसलाई आधोमरो बनाएर उसलाई फ्याँकिदिइरहेको हुन्छ है। अब त्यो प्रेमको परिचय त्यहाँ दिएको छ। कसले प्रेम चाहिँ आज कसले गर्छ है, आज कसले आएर प्रेम गरेको छ?
त्यहाँ एक एकजना गर्दै आएको कुरा हामी त्यहाँ देख्छौँ है। यहाँ पढिदिनुहोस् त, यहाँ कति त्यहाँ याजक आएको छ भन्छ, 31 पददेखि पढ्नुहोस्, 31 पददेखि।
अनि सयौं गवस कुनै एउटा पुजारी त्यही बाटो भएर झर्यो
पुजारी आयो त्यो बाटोमा अनि
र जब उसले त्यसलाई देख्यो तब ऊ अर्कोपट्टिबाट तर्केर गयो।
देखियो त त्यो लडिरहेको मान्छे, घायल भइरहेको मान्छे अथवा भनौँ समस्यामा डुबेको मान्छे भनौँ न है, त्यो चोटै नलागे विभिन्न प्रकारको परिस्थितिले थिचेको मान्छे भनौँ। अब त्यो पुजारी आयो किन उसलाई देखेर त अर्कै बाटोमा छड्के लाग्छ। त्यसपछि
अनि त्यही प्रकारले एउटा लेवी पनि
हजुर त्यहाँ लेबी पनि आउँछ अनि
त्यस ठाउँमा आइपुग्यो अनि आएर त्यसलाई हेऱ्यो र अर्कोपट्टिबाट तर्केर गयो।
ऊ पनि अर्कोपट्टिबाट तर्केर गयो। अघि पुजारी आयो तर्केर गयो, लेबी आउँछ त्यो पनि तर्केर जान्छ। त्यसपछि
तर कुनै एउटा सामरी यात्रा गर्दै गर्दै त्यो भएको ठाउँमा आइपुग्यो
हजुर सामरी भन्ने मान्छे त्यो ठाउँमा आइपुग्छ यात्रा गर्दै गर्दा अनि
अनि त्यसलाई देखेर उसको मन दयाले भरियो
दयाले भरिन्छ अनि
र त्यस कहाँ गएर त्यसका घाउहरू तेल र दाखमत खनाएर बाँधिदियो अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्यायो र त्यसको सुसार गर्यो।
हजुर हेर्नुहोस् त, को न को उसले पनि, उसको लागि पनि त्यो मान्छे परदेशी हो है, तर पनि लेबी पनि आउँछ तर्केर जान्छ, पुजारी पनि आउँछ तर्केर जान्छ, तर लास्टमा सामरी आउँछ है। सामरीले आएर त्यो मान्छेलाई देख्छ, लडिरहेको देख्छ, लडिरहेको बेला देखेर उसलाई समातेर उसकोमा के गर्छ, तेल लगाइदिन्छ, दाखमत लगाइदिन्छ अनि आफू सवार गरेर आएको त्यो पशुमा राखेर उसले लिएर जान्छ है, ट्रिटमेन्ट गर्नको लागि लिएर जान्छ। अनि जुन ठाउँमा लानु त्यो ठाउँमा लगेर त्यहाँ जिम्मा दिन्छ है। त्यहाँ अझै उसले त्यहाँ के भनेको छ, म यो त तपाईँले हेरचाह गर्नुहोस्, कति पर्छ फेरि म आएर के गरिदिन्छु, तिरिदिन्छु भनिकन त्यो कुरा त्यहाँ गरेको कुरा हामी यहाँ पाउँछौँ है। यहाँ भन्छ तिरिदिन्छु भनिकन बताएको कुरा देख्छ। हेर्नुहोस् त, यहाँ पढिदिनुहोस् 36 पदलाई।
अब तिम्रो विचारमा यी तीनजनामा कुन चाहिँ डाकुहरूको बीचमा पर्ने मानिसको छिमेकी ठहरियो?
हजुर अनि
अनि उनले भने, उही नै जसले त्यसमाथि दया देखायो। तब येशूले उनलाई भन्नुभयो, जाऊ तिमीले पनि त्यस्तै गर।
जो छिमेकी को ठहर्यो त? जसले उसलाई हेरचाह गर्यो है। छिमेकी को हो त भन्नाले हाम्रो छेउको छिमेकीलाई मात्रै छिमेकी भन्दैन है। अब अन्जान ठाउँबाट पनि कसैले आज साथ दिइरहेको हुन्छ भने त्यो हाम्रो छिमेकी बन्छ है। यस कारणले गर्दाखेरि आज जाऊ तिमी पनि त्यसै गर भनिकन भन्छ। यस कारण यो प्रेम गर्नका लागि छेउमै हुनुपर्छ भन्ने छैन है। टाढोबाट पनि हामीले एकअर्कालाई प्रेम दर्शाउन सक्छौँ है। टाढैबाट पनि हामीले एकअर्कालाई आत्मिक जीवनमा हामी साथ दिन सक्छौँ। टाढैबाट पनि हामीले त्यो प्रेमको परिचय हामीले आज ती परमेश्वरका जनहरूलाई गर्नु। यस कारण बाइबलले के भन्छ, यीशुले उससे कहा जा तू भी ऐसा ही कर है। प्रभु यीशु मसीहले भन्यो तिमीले पनि त्यस्तै गर। त्यस कारण आजको वर्तमान समयमा पनि परमेश्वरले तपाईँ र मबाट पनि आशा राख्नुभएको छ कि जाऊ तिमीले पनि त्यसै गर। त्यस कारण तपाईँ र म आफैले प्रत्येकले यो ठाउँमा भेटाउनु पर्छ कि प्रभु यीशु मसीहले मलाई भन्दै हुनुहुन्छ जाऊ तिमीले पनि प्रेम गर भनिकन भन्दै हुनुहुन्छ। के आज हामी प्रेम गर्न सकिरहेका छौँ? हाम्रो मण्डलीले आज एकाअर्का मण्डलीलाई साथ दिन सकिरहेको छ, प्रेम गर्न सकिरहेको छ, एउटा भाइले अर्को भाइलाई प्रेम गर्न सकिरहेको छ, एउटा बहिनीले अर्को बहिनीलाई प्रेम गर्न सकिरहेको छ, या कि त हामी आज सबै प्रकारका शत्रुतालाई नै हामीले जन्माइरहेको अवस्थामा हामी छौँ है। त्यसो गर्नाले हामीले परमेश्वरलाई चिनेकै छैनौँ। हामीले परमेश्वरलाई चिन्छौँ भने आज हामीले एकअर्कालाई प्रेम गर्न सक्दछौँ। परमेश्वरलाई चिन्ने मान्छेले एकअर्कालाई प्रेम पनि गर्न सक्छ। प्रेम यस्तो प्रकारको औषधि हो जसले विभिन्न गाडिएको घाउलाई पनि के गर्न सक्छ, आत्मिक जीवनको गाडिएको घाउलाई निको बनाउन सक्छ। प्रेम यस्तो कुरा हो जसले विभिन्न प्रकारको समस्या उत्पन्न भएको छ भने त्यो समस्यालाई मेटाउन सक्छ प्रिय है। प्रेम यस्तो चिज हो, तपाईँ र मेरो वर्षौँ वर्षसम्मको आज बोली वचन बन्द भएको छ भने तपाईँ र मैले प्रेम गर्न जानेका छौँ भने हाम्रो सबै प्रकारको सम्बन्ध के भइरहन्छ, मिलेर जान्छ प्रिय। यो प्रेम छैन भने आज हाम्रो जीवनमा, हाम्रो परिवारमा गडबडी गडबडी भइरहेको हुन्छ, हाम्रो मण्डलीमा गडबडी भइरहेको हुन्छ। हामीले एकअर्कालाई सम्हाल्न सक्दैनौँ, प्रभुको कामको लागि आज तयार पार्न सक्दैनौँ है, उठाउन सक्दैनौँ, लिएर हिँड्न सक्दैनौँ है। पावलले यसो तपाईँ र मैले परमेश्वरको काम आज गर्न सकिरहेका छौँ कि छैनौँ? पावलले आफूसँग कति भाइहरूलाई लिकिन परमेश्वरको काम गरिरहेको थियो है। पावलले आज एउटा छोराको सम्बोधन दिइकन आज त्यस प्रकारले समेटेर पावल अघि बढिरहनु भएको थियो। आजको समयमा तपाईँ र मैले त्यस अनुसारको सेवा गर्न सकिरहेका छौँ या छैनौँ है? परमेश्वरले आज हामीबाट त्यो चाहना गरिरहनु भएको छ।
परमेश्वर आज हामीसँग बोलिरहनु भएको छ कि तपाईँ र मैले यस प्रकारको प्रेम गर्न सकेका छौँ कि छैन, कस्तो प्रकारको प्रेम गर्न सकेका छौँ? आज हामीले एकअर्काको उन्नतिको कारण बन्न सकिरहेका छौँ या एकअर्काको निम्ति एउटा डिस्करेजको कारण बनिरहेका छौँ? तपाईँ र मबाट कहीँ कसैले ठोकर त खाएको छैन? तपाईँ र मेरो जीवनलाई देखेर सङ्गति पो नआउने त भएको छैन? तपाईँ र मेरो जीवन देखेर मण्डलीमा, तपाईँ र मेरो जीवनले मण्डलीमा गडबडी त कहीँ लिएको छैन? हामीले कहीँ हाम्रो जीवनले, हाम्रो यस्तो प्रकारको अवस्था स्वभावले आज मण्डलीमा गडबडी त मचाइरहेको छैन? मण्डलीमा ग्रुपिजम त बनाइरहेको छैन है? मण्डलीमा विभिन्न प्रकारको अशान्ति त फैलाइरहेको छैन? तपाईँ र मेरो स्वभावले, तपाईँ र मेरो सेवा गराइले ओसो सेवै जाँदिनँ, त्यहाँ त जानै मन पर्दैन, अनि त्यहाँ त के जानु, परमेश्वरको उपस्थिति छैन, तपाईँ र मेरो स्वभावलाई देखेर कहीँ परमेश्वरको उपस्थिति नै छैन भन्ने प्रभुका लोकहरू त आज निस्केको छैन। आज यस्तो अवस्थामा छ भने तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ। आज यस जुम मार्फत, फेसबुक लाइभ मार्फत जतिजनाले यो कुरालाई हेरिरहनु भएको छ, प्रभुले हामीलाई पश्चाताप गर्ने समय दिनुभएको छ। आज हाम्रो प्रेम कता गयो? हामीले एकले अर्कालाई प्रेम गर्नु कता गयो? आज त हामी सबैलाई मार्नपट्टि लागिरहेका छौँ, सेवा तान्नपट्टि लागिरहेका छौँ है। कसैले गरेको असल सेवालाई हामीले रुचाउन छोड्यौँ, बाठे भएको मात्रै हो। आज यस प्रकारका शब्दहरू आज उच्चारण गरिरहेका छन्। हामी खुसी हुनुपर्ने, कति राम्रो त्यो भाइ, त्यो बहिनी, त्यो दाजु, त्यो दिदी, त्यो अङ्कल, त्यो आन्टी, त्यो बडा, त्यो बडी कस्तो राम्रो सेवा गरेको। आज हामी खुसी हुनुपर्ने हो कि हाम्रो मन कट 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 खाइरहेको छ? हाम्रो मन त पोलिरहेको छैन। एकअर्काको सेवाको उन्नतिलाई देखेर हामीलाई एकदम जेलस फिल त भइरहेको छैन है। त्यसले गरेर कहाँ हुन्छ, मैले गर्नुपर्छ, म पो त्यहाँ आउनुपर्छ त भनेर हामीले त्यस प्रकारको इन्भाइरोमेन्ट त क्रिएट गरिरहेका छैनौँ। यो परमेश्वरले न्याय गर्नुहुन्छ। यस प्रकारको सेवकाई आज हामीले गरेका छौँ, तै छड मै छड प्रकारले संसारिक पाराले गरिरहेका छौँ भने प्रभुले हाम्रो न्याय गर्नुहुन्छ। त्यो न्यायको दिन नजदिक आइरहेको छ। प्रिय, हाम्रो कारणले गर्दा आज मण्डलीमा समस्या आउँदछ भने हामी पश्चातापी बनौँ। हामीले त्यो प्रेमलाई बिर्सिएर हामी एउटा शारीरिकता देखाइरहेका छौँ, प्रेमको साटो शत्रुतापना हामी देखाइरहेका छौँ भने आज प्रिय तपाईँ र मैले आफैले आफूलाई जाँचेर साँचो प्रकारले प्रभुमा पश्चातापी गर्नुपर्ने समय आएको छ। हामी कसैको पछि नलागौँ, कसले के गर्दैछ त्यससँग सरोकार छैन है। चोरोस्, ढाँटोस्, व्यभिचार गरोस्, जस्तो सुकै प्रकारले गरोस्, त्यो सबै गरेर सेवा गरिरहेको गरोस्, केही छैन हामीले। तर तपाईँ र मैले कस्तो प्रकारले सेवा गरिरहेका छौँ है? हामीले अरूलाई औँल्याउन त हामीलाई सजिलै छ, अरूलाई दोष देखाउन सजिलै छ। बाइबलले कि नेपालीमा भनेको छ, अरूको न्याय नगर नत्र तिम्रो पनि न्याय गरिन्छ है। हामीले अरूको न्याय गर्नपट्टि लाग्यौँ भने हाम्रो पनि न्याय गरिन्छ। प्रिय, न्याय पनि कस्तो खालको मान्छेको न्याय थाहा छ? पक्षपाती न्याय, एउटालाई काखा एउटालाई पाखा। न्याय त त्यस्तो प्रकारको छ। एउटालाई दोषी ठहराउने, त्यही गल्ती अर्को उसलाई चाहिँ के अरे निर्दोष ठहराइदिने। त्यसले के हाम्रो आत्मिक जीवनमा उन्नति गर्न सक्छ? यस कारण बाइबलले भन्छ है, कसैलाई न्याय नगर भनी किन भन्छ? मत्ती 7 अध्यायको 7 पद, मत्ती 7 अध्यायको 7 पद पढिदिनु।
माग,
मत्ती 7 अध्यायको 21 पदमा छ। एक पद 7मा 7 पद हेर्न, सरी, न्याय नगर,
न्याय नगर र तिमीहरूको न्याय नगरियो।
न्याय नगर न त तिमीहरूको पनि न्याय गरिन्छ भन्छ। हामी न्यायकर्ता बनिनु भएन, हामीलाई अधिकार दिएको छैन प्रभुले न्याय गर्नका लागि। समयभन्दा अघि कसैको न्याय नगर भन्छ परमेश्वरको वचन। तर हामी त आज परमेश्वर चाहिँदैन है प्रिय। मैले अस्ति पनि अनलाइन धर्म सेवामा भनिरहेको यो शब्द, परमेश्वर चाहिँदैन हामीलाई। असल खराब छुटाउनुको लागि परमेश्वर चाहिएन अब हामी, किनभने हामी आफै नै परमेश्वर तुल्य बनाउन खोजिरहेका छौँ आफैलाई। असल खराबको फैसला गर्ने हामी आफै लागि परेका छौँ, हामी आफैले न्याय गर्छौँ। तर त्यो न्याय कस्तो घटिया न्याय हामीले गरिरहेका छौँ, दोषीलाई निर्दोष, निर्दोषलाई दोषी हामीले बनाइरहेका छौँ है। हामीले परमेश्वरबाट सल्लाह लिन छोड्यौँ, हामीलाई मान्छेको सल्लाह चाहिन्छ। अब हामीले मान्छेको सल्लाह माग्न थाल्यौँ। के यही हो परमेश्वरको प्रेम? केले हाम्रो आत्मिक जीवनमा उन्नति ल्याउँछ? यस कारण आज हाम्रो मण्डलीमा विकृति आइरहेको छ। हामीले घमण्ड गर्थ्यौँ होइन, सत्य मण्डली भनेर, यो देखिँदैछ सत्य मण्डलीका। हामीले कुन प्रकारले सेवा गरिरहेका थियौँ र आज कुन अग्रजले गरेको सेवालाई आज हामीले बिर्सी पठाएका छौँ। यदि हामीमा प्रेम छ भने हामीले त्यस समयको सेवालाई आज फेरि हामीले दोहोऱ्याउन सक्छौँ। प्रिय, प्रभुले समय त दिनुभएको छ नि हामीलाई, है खै त अब त हामीलाई चाहिएन नि त अग्रजले गरेको सेवा। अब त हामी के भन्न थाल्यौँ, उनीहरूले गरेको सेवा पो गलत देखाउन थाल्यौँ हामी, है। यस्तो प्रकारले गर्दा हामीले यस्तो प्रकारले गर्नुपर्छ भनेर क्रम नियम देखाउन थाल्यौँ। प्रिय, अधीनता खै, नम्रता खै, आज त्यो अधीनता हराए पठायो, त्यो मूल घरपना हटाइ पठायो, हराइ पठायो। अब हामीलाई चाहिएन, हामी आफ्नै खुट्टामा उभ्यौँ नि त। अब हिजो त्यही मण्डली चाहिएको थियो, त्यहीबाट त्यही प्रभुको दासहरू चाहिन्थ्यो हामीलाई, त्यही प्रभुको लोकहरू चाहिन्थ्यो हामीलाई। त्यही ठाउँबाट नै आज आत्मिक जीवनको उन्नति आज हामी प्रत्येकको जीवनमा भएर गयो, देश विदेशमा चारैतिर है, विश्वभरि प्रभुको काम आज त्यही ठाउँबाट नै फैलिँदै फैलिँदै आयो। आज हामीलाई त्यही ठाउँ नै चाहिँदैन, सबैजना पछि लागेका छन् विरोध गर्नको लागि, त्यो ठाउँलाई है गिराउनुको लागि पछि लागिरहेका छन्। यही हो परमेश्वरको प्रेम तपाईँ र ममा। आज कति दुःख लाग्ने स्थिति छ त्यो मण्डलीको। यस कारणले गर्दाखेरि हिन्दीमा एउटा शब्द छ, जैसा करनी वैसा भर्नी भन्छ। हितोपदेशले त्यो कुरा बताएको छ है। हामी त्यसो गर्छौँ नि, ढिलो ढिलो पर्खिनु पर्दैन, लामो समय पर्खिनु पर्दैन त्यसको फैसला, त्यसको रिजल्ट आउट हुनुको लागि। परमेश्वरले तुरन्त देखाउनुहुन्छ काम, तुरन्त देखाउनुहुन्छ। हामीले देखिरहेका छौँ, देख्दै आएको है। परमेश्वरको सेवा गर्दाखेरि म पनि 2021 मा म आज प्रभुको काममा निस्केको, त्यो समयदेखि प्रभुले आजसम्म प्रभुले त्यो काम भएको देखाउनु भएको छ। 2001मा, माफ गर्नुहोस् मैले 21 भने है, 2001मा परमेश्वरको काम सेवाकाममा निस्केको। धेरै यस्ता लोकहरू देखियो जसले प्रभुको घरमा गडबडी ल्याउनेहरू, तहल्का मचाउनेहरू, ग्रुपिजम गर्नेहरू है, हामीलाई पनि फसाउनु खोजिरहेको थियो। तर हामी त्यस्तो कुराहरूमा लागेनौँ, किन हाम्रो आत्माले, हाम्रो मनले, परमेश्वरको आत्माले त्यो कुरामा स्वतन्त्र कहिले पनि दिनु भएन। त्यस्ता व्यक्तिहरूलाई हामीले कहिले पनि जिन्दगीमा साथ दिएन पनि, दिने पनि छैन। हामी परमेश्वरको धार्मिक जनहरूको साथमा हामी रहेर परमेश्वरको सेवा गर्ने, जसले परमेश्वरको वचनलाई कदर गर्न जान्दछ, परमेश्वरको वचनमा सिरोपर भइकन परमेश्वरको सेवा गर्न जान्दछ, सहन जान्दछ, जसले परमेश्वरको निम्ति लाइफ परमेश्वरको लागि समय पुरै प्रकारले बिताउन जान्दछ, हामी त्यस्ता लोकलाई प्रभु सेवकाको लागि हामी साथ दिन परमेश्वरले हामीलाई स्वतन्त्र दिन्छ। प्रिय, के आज तपाईँ र मेरो जीवनमा त्यस प्रकारको छ? तपाईँ र मबाट मण्डलीमा समस्या आइरहेको छ भने तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ। तपाईँ र मैले कसैलाई गिराउनु खोजिरहेका छौँ भने तपाईँ र ममा त्यो परमेश्वरको प्रेम छैन। किनभने परमेश्वरको प्रेम हुने लोकले कहिले पनि त्यसो गर्दैन। जहिले पनि प्रभुको घरमा कसरी शान्ति कायम हुनुपर्छ त्यस कुराको विचार मात्रै गर्छ, त्यो सोच राख्छ परमेश्वरको घरमा शान्ति कायम होस्। प्रभुको घरमा आउँदा प्रभुको लोकले आनन्द पाउनुपर्छ, तृप्ति पाउनुपर्छ। प्रभु घरमा आउँदा उनीहरू एकदमै अब भोकाएर आएको हुन्छ है, उनीहरूको आत्मिक जीवनमा उनीहरूको खाँचो परमेश्वर वचनद्वारा एकदम तृप्त भएर उनीहरू आनन्दको साथमा घर फर्किनु पर्ने हुन्छ। के आज आनन्दको साथमा घर फर्किन सकिरहेको छ? के आनन्दको साथमा फर्किनु त परै जाओस्, कि आउनु पनि चाहेको छैन प्रभुको घर? कसको कारणले गर्दा, के को कारणले गर्दा, किन यस्तो स्थिति आयो? त्यो कुरा तपाईँ र मैले आजको दिनमा महसुस गर्ने समय। किनभने किन आउन खोजिरहेको छैन, किन मण्डलीमा समस्या आइरहेको छ भने तपाईँ र मेरो कारण हामीमा प्रेम नभएको, हामीले एकअर्कालाई प्रेम गर्न नसक्ने, प्रेम गर्छौँ कस्तो लोकलाई? जसले अलिकति केही कुरा गरिदिएको छ त्यस्ता लोकलाई हामी प्रेम गर्न खोजिरहेको छौँ है। जसले तपाईँ र मलाई प्रेम गर्ने अनि हामी त्यसलाई प्रेम गर्ने होइन, हामीलाई शत्रुता प्रकारले हेर्नेलाई हाम्रो विरोध गरोस्, ए गरोस्। पञ्चनाथ बडाले भन्नुहुन्थ्यो क्या, जब बडासँग भिजिटमा ठाउँ ठाउँ जान्थे नि, बडाले भन्नुहुन्थ्यो है, अब त्यस्तो प्रभुको सेवा गर्नुभयो प्रभुको दासले नि, एल-शद्दाई कालिम्पोङमा रहेर परमेश्वरको त्यहाँको एल्डर हुनुहुन्थ्यो। अनि उहाँले त्यत्रो ठाउँमा भिजिट कहाँ कहाँ गर्नु भएन है, धेरै ठाउँहरूमा भिजिट उहाँले दिनुहुन्थ्यो। घरमा त कम मात्रामा समय बिताउनुहुन्थ्यो, उहाँ फुल टाइम वर्कर थिएन, एउटा पार्ट टाइम सेवा गर्नुहुन्थ्यो, एल्डर हुनुहुन्थ्यो कालिम्पोङ, तर भिजिट यति धेरै, घरमा कम मात्रामा हुन्थ्यो। सालमा वर्षमा एक महिना पनि घरमा बस्नुहुन्थ्यो कि हुनुहुन्न है, त्यति धेरै ठाउँहरूमा भिजिट दिनुहुन्थ्यो। अनि बडाले मलाई भन्नुभएको थियो, कमल मेरो उमेर यति वर्ष भयो, म यति वर्षको म पुगेँ, मेरो यो कानले मेरो विषयमा कसैले राम्रो भनेको म सुन्नु पाउँदिनँ है।
यस्तो भयङ्कर प्रकारले सेवा गर्ने प्रभुको दासले भन्नु है भने मान्छेहरू कति धेरै विरोधी मान्छेहरू बनेर बस्नु, के लाभ, के फाइदा त, के फाइदा छ? मैले तपाईँको विरोध गरेर के तपाईँको के बनिन्छ? तपाईँको विरोध गरेर, मैले तपाईँको विरोध गरेर के तपाईँको के, मेरो के उन्नति हुन्छ? न मेरो उन्नति न तपाईँको। एकछिन त मजा आउँछ नि त विरोध गर्नु, कस्तो मजा आउँछ, टक्कै बसेर बा विरोध गर्यो है, कस्तो एकदम एकदम स्वादिष्ट भोजन जस्तो स्वाद लिएको जस्तो लाग्छ क्या। तर गरिसकेपछि मन खिन्न हुन्छ है, मैले किन यस्तो भने, फल्ना फल्नालाई यस्तो किन भने, ए फल्ना ठाउँमा किन यस्तो कुरा गरेँ, यस्तो कुरा गरेँ है, त्यो त हावाले उडाएर कता कता पुरै खिन्नता पो आउँछ त्यो। यो त परमेश्वरको प्रेमको परिचय होइन। यसले आत्मिक जीवनलाई केही फाइदा दिँदैन। आज हाम्रो मण्डलीमा यस्तो छ भने तपाईँ र मैले पश्चाताप गर्नुपर्ने समय आएको छ। कुन मण्डलीमा यस्तो छ, कसको जीवनमा यस्तो छ, आज ती लोगहरूले पश्चाताप गर्नु। त्यस कारण बाइबलले के भन्छ, आपसमा चाहिँ के राख, प्रेम राख भनी किन भन्नु? हामीले प्रेम राखौँ है प्रिय, आपसमा प्रेम राखौँ त त्यसको मिठास, त्यसको मजा छुट्टै छ प्रिय। त्यसले कहिले पनि समस्या ल्याउँदैन, त्यसले कहिले पनि तैछण मैछण गर्नु पर्दैन प्रिय, तानातान गर्नु पर्दैन, अगाडि खोज्नु पर्दैन, अगाडि ठाउँ चाहिएको छैन कसै हामीलाई। हामीलाई परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरको बाटोमा हिँड्नु छ है। तैछण मैछण गरेर किन परमेश्वरको राज्यदेखि टाढिनु? एकजना प्रभुको छोराले भन्नुहुन्थ्यो धेरै समय अगाडि है, जसको नाम म लिन चाहदिनँ, उहाँले भन्नुहुन्थ्यो जब तपाईँ तल बसेर नै स्वर्ग जाँदै हुनुहुन्छ, माथि आएर किन नरक जानु खोज्नु भएको भनेर भन्नुहुन्थ्यो है। आज त्यही स्थिति देखिरहेको छ, सबैलाई अधिकार र पोस्ट चाहिएको छ है। त्यो सेवा कहिले पनि। आज प्रेम राख्नुहोस् त, हामीले प्रेम राखौँ त, तपाईँले प्रेम राख्नुहोस् त, हामी प्रेम राखेर जाउँ त, प्रभुले हाम्रो लागि त्यो भाग त राखिदिएकै छन्। ढिलो छिटो प्रभुले हामीलाई सेवाको त ठाउँ प्रभुले दिनुहुन्छ नि, सेवा त हामी गर्दै जान्छौँ नि त। प्रभुले जीवन र सास दिएको अनुसार हामी प्रभुको महिमा त गर्दै जान्छौँ हाम्रो दान अनुसारको। त्यस कारण बाइबलले भन्छ है, आपसमा तिमीले प्रेम राख भन्छ। पढिदिनुहोस् पहिलो यूहन्ना 3 अध्यायको 23 पद, पहिलो यूहन्ना 3 अध्यायको 23 पद, पहिलो यूहन्ना 3 अध्यायको तपाईँले 23 पदलाई पढ्नुहोस्। पढ्नु भाइ 23 पदलाई।
अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनु भए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ।
हजुर, गर्नुपर्छ ज्यू, हजुर, आज्ञा दिनु भए अनुसार के गर्नुपर्छ अरे? एक अर्कालाई प्रेम गर्नुपर्छ। के गर्नुपर्छ? फेरि म रिपिट गर्छु, एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा बताएको छ। आफूलाई प्रेम गर्नुपर्छ भनेको होइन, एक अर्कालाई, अरूलाई प्रेम गर्नुपर्छ भन्ने कुरा बाइबलले गरिरहेको छ। के आज यो कुरा तपाईँ र ममा छ? देखा प्रभुले त्यो कुरा चाहना गर्नुहुन्छ, एउटा नयाँ आज्ञा दिन्छु है, एक अर्का तिमीले के गर, अब प्रेम गर पनि भन्नुहुन्छ। यूहन्ना रचित सुसमाचार 13 अध्यायमा आउनुहोस्, 13 अध्यायको 34 पद, 13 अध्यायको 34 पद, यूहन्ना सुसमाचार।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु
हजुर ज्यू, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु
उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर।
तिमीहरूले पनि एउटा नयाँ आज्ञा दिएको छु, तिमीले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई गरेँ तिमीले पनि एक अर्कालाई गर। मैले गरेको छु नि त। आज हामीले यो कुरालाई बिर्सी पठाएका छौँ। प्रभु येशू मसीहले तपाईँ र मलाई प्रेम गर्नुभएको कुरालाई हामीले बिर्स्यौँ। यदि प्रभु येशू मसीहले तपाईँ र मलाई प्रेम नगर्नु भएको भए संसारमा प्रभु येशू मसीह आउनुहुन्न थियो। तपाईँ र मलाई प्रभु येशू मसीहले प्रेम नगर्नु भएको भए तपाईँ र मैले मुक्ति पाउने थिएनौँ। तपाईँ र मलाई प्रभु येशू मसीहले प्रेम नगर्नु भएको भए हाम्रो दुष्टपना, सबै प्रकारको पाप र गन्दगी सराट जीवनलाई प्रभु येशू मसीहले क्षमा गर्नुहुन्न थियो। आज पनि प्रेम गर्नुभएको छ तपाईँ र मलाई प्रभु येशू मसीह गर्नुभएको छैन? तपाईँ र मैले आज गल्ती गर्दा के प्रभुले हामीलाई दण्ड दिनुभएको छ? तपाईँ र मैले झगडा गर्दा के प्रभुले हामीलाई दण्ड दिनुभएको छ? तपाईँ र मैले घिनलाग्दो घिन सडेको जीवन बिताउँदा प्रभुले के आज हामीलाई दण्ड दिनुभएको छ? क्रूरता देखाउनु भएको छ? गर्नुभएको छैन। तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि प्रभुले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। हाम्रो जीवनको सम्बन्ध हामीलाई आफैलाई थाहा छ त्यो है, म कतिको छु भन्ने कुरा, मेरो जीवनको सम्बन्धमा म कस्तो जीवन मैले कतिको राखेको छु र म कसैले मलाई औँल्याउनु, कसैले मलाई दोष देखाउनु आवश्यक छैन। मेरो सम्बन्धमा म आफैलाई थाहा छ है। मलाई कसैले एकदम राम्रो छ भन्ला है, कमल कति आत्मिकी, कति राम्रो, कति राम्रो भनेर भन्ला, कति राम्रो छु छुइनँ भन्ने कुरा त्यो मलाई थाहा छ। या मलाई तपाईँले मलाई नराम्रो भन्नु होला, ए खत्तम छ कमल, काम छैन भन्नु होला, तर म काम छ या छैन त्यो मलाई थाहा छ। मेरो जीवनको सम्बन्ध, हजुरहरूको जीवनको सम्बन्धमा हजुर स्वयं आफैलाई थाहा छ है, हामी कस्ता प्रकारले छौँ है। प्रभुले तपाईँ र म प्रति कतिको दया गर्नुभएको छ कि छैन, प्रेम गर्नुभएको छ कि छैन, प्रभुले हामीलाई सही दिनुभएको छ कि छैन, यो त हामीलाई थाहा छ है। हाम्रो जीवनको सम्बन्ध हामीलाई थाहा छ नि त, हामीले कहाँ कहाँ काम बिगारिरहेका छौँ, कहाँ कहाँ घिनलाग्दो काम गऱ्यौँ, को कोलाई लुट्यौँ, को कसको हामीले के के गरिदियौँ, हामीलाई थाहा छ नि त। तर त्यो कुरा थाहा गर्दा गर्दा हामीले एउटा कुरा पनि थाहा गर्नुपर्छ, त्यो सबै कुराहरूमा परमेश्वरले मेरो जीवनमा दण्ड दिनुभयो कि भएन। हामी जीवित छौँ, रहेका छौँ है, हामी सेवा गरिरहेका छौँ। आज प्रभुले गर्नुभएको छैन, प्रभुले हामीलाई प्रेमै गर्नुभएको छ। त आज तपाईँ र मैले किन प्रेम नगर्नु त है? आज प्रभुले तपाईँ र मबाट चाहना गर्नुभएको छ। प्रभुले स्वयं आफैमा पनि त्यो कुरा राख्नुभएको, मैले गरेको छु तिमीहरूले पनि गर भने किन भन्छ है? यो प्रेम कस्तो खालको प्रेम? एकले अर्को। दाउद र जोनाथनको बारेमा थाहा छ नि है। जोनाथनको बाउले दाउदलाई मार्न खोजिरहेको छ है, यता फेरि छोराले दाउदलाई बचाउनु खोजिरहेको छ है। हितैषी मित्र, कति उनीहरू दुईजनाको घनिष्ठ मित्रता है। पहिलो सामेलमा हामी त्यसलाई हामी हेरिरहँदैनौँ, किन हामी धेरै अगाडि त्यो कुरा जोनाथन र दाउदको सम्बन्ध हामीले हेरिसकेका छौँ धेरै अगाडि सेवा गर्दाखेरि है। जसो एउटा प्रेमको बारेमा मात्रै बताउँदै नाम आयो। दाउद र जोनाथनको बिचमा बिछोड हुने बेला कस्तो रुएको छ। जोनाथनको त बाउले साउलले दाउदलाई मार्छ भनेर थाहा थिएन, मेरो बाउले त्यसो गर्नु सक्दैन। जब बाउबाट नै, बाउको मुखबाट त्यो कुरा सुन्नु पाउँछ, क्रूरता जब जोनाथनले थाहा पाउँछ, मेरो बाउले यस्तो प्रकारले मेरो साथीसँग क्रूरता देखाइरहेको छ है, तब जोनाथनले बुझ्छ, हो दाउदले भनेको कुरा पक्का हो, मेरो बाउले दाउदलाई मार्न खोजेकै हो। तब आएर दाउदलाई भन्छ, साथी तिमी जाऊ यहाँबाट, मेरो बाउले तिमीलाई मार्न खोजिरहेको छ। दुईजना अङ्गमाल गरेर यता बाउले मार्न खोजिरहेको, छोराले त बचाउन खोजिरहेको। एखान आज मण्डलीमा को चाहिएको? साउल कि जोनाथन? साउल चाहिँदैन मण्डलीमा। साउल जस्तो विश्वासीको आवश्यकता छैन। लास्टमा अन्त पनि कस्तो हुन्छ? साउल जस्तै भएर जान्छ अन्त पनि। हामीलाई जोनाथन चाहिएको छ मण्डली, जसले त्यो अन्डरस्ट्यान्डिङ गर्न सक्ने, जसले सुरक्षित राख्न क्षमता भएको, जसले त्यो प्रेम गर्न सकेको, दाउद र जोनाथनको स्वभाव भएको व्यक्ति आज हाम्रो मण्डलीमा चाहिएको छ प्रिय। साउल चाहिएको छैन प्रिय। साउलको ठाउँ छैन मण्डलीमा। साउल जन्मेको छ भने यस्ता लोकहरूको आवश्यकता छैन मण्डलीमा। हामीलाई जोनाथन र दाउद जस्तो व्यक्ति चाहिन्छ, जसले भत्कनुबाट सम्हाल्न सक्छ, मृत्युबाट बचाउन सक्छ, हानि हुनुबाट जोगाउन सक्छ, जसले टम्म मिलाएर मण्डलीलाई सम्हाल्न सक्छ। हामीलाई साउल चाहिएन। साउलले खेतो गरिबस्यो, बिचरा दाउदले त मौका पाएको थियो साउललाई मार्ने, पाएको थियो मौका, तर के भन्छ दाउदले, म मेरो अभिषिक्त माथि के गर्दिनँ, म हात उठाउँदिनँ है। कस्तो खालको अन्डरस्ट्यान्डिङ हेर्नुहोस् त, जसले खेदो गरिरहेको छ है, जसले अत्याचार गरिरहेको छ, त्यो अत्याचार गर्ने व्यक्तिलाई मार्ने मौका पाउँदा पनि दाउदले मार्न चाहेन। म कसरी हात उठाउनु, दाउदले चाहेन प्रिय। यस्तो मन चाहिन्छ प्रिय आज हामीलाई, यस्तो प्रकारको प्रेम भएको मन आज हामी परमेश्वरले हामीबाट चाहना गर्नुभएको छ। हेर्नुहोस् त, त्यस कारण बाइबलले के भन्छ, परमेश्वर के हुनुहुन्छ? गड is love हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। के आज तपाईँ र ममा प्रेम छ? त्यस कारण अर्को एउटा के अरे अध्यायलाई हामी पढ्छौँ। त्यस कारण हामीमा प्रेम छ भने हामीले के गर्छौँ त? प्रेम हुने मान्छेले, परमेश्वरको लोकमा प्रेम छ भने उसले के गर्न सक्छ? हामीले पढिरहेको पदहरू हो, हामी सबैलाई थाहा छ त्यो पद, तर पनि हामी पढ्छौँ। आउनुहोस् कोरिन्थीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा 13 अध्यायमा आउनुहोस् त, 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय है। प्रेम चाहिँ कस्तो हुन्छ त? तपाईँ र ममा प्रेम छ भने, त्यस कारण आज हामीलाई थाहा छ, हामीले बाइबल पढेको छौँ, यो भर्स हामीलाई थाहा छ, यो पद पनि हामीलाई थाहा छ, तर प्र्याक्टिकलमा हामी जिरो, हामी व्यवहारमा छँदै छैन। हामीलाई थाहा छ प्रेम हुनुपर्छ भन्ने कुरा, तर प्रेम हुनेले के गर्छ त? पढिदिनुहोस् भाइ।
प्रेमले खुबै सहन्छ।
सबभन्दा पहिला प्रेम, जसमा प्रेम छ नि उसले सहन्छ प्रिय, सहनशीलता उमा हुन्छ नि त है, उसले सहन सक्छ सबै कुराहरू। प्रेमै छैन, केही कसैले के गर्यो भन्दा उता एकदमै चढिएर आउँछ है, उसले के गर्यो, उसको त्यो 10 गुणा उसले के देखाउँछ, आफ्नो रियाक्सनलाई प्रकट गरी पठाउँछ, तर सहन्छ भन्छ प्रेम गर्ने। त्यस कारण हामी आज प्रेम गर्ने लोकहरू छौँ भने नि प्रिय, हामीलाई सहन मनपर्छ। ठिकै छ, बिचरा भाइ, बिचरा दाजु है, बिचरा अङ्कल आन्टी है, भाइ बहिनी, दिदी बहिनी, जोसुकै जुनै साइनो लागे तापनि ठिकै छ, उसले जानेन नि त, अज्ञानी भयो, बिचरा ठिकै छ नि त भनेर उसले उसकोमा प्रेम नभए त तपाईँ र ममा प्रेम, तपाईँ र म के गरिदिन्छौँ? सही दिन्छौँ। त्यसपछि भाइ
र दयालु हुन्छ।
दयालु हुन्छ भन्छ। प्रेमले त के पनि प्रकट गर्दछ प्रिय? दया। दया छ हामीमा, मण्डलीका लोकलाई दया छ, प्रभुको दासहरूलाई दया छ। प्रेम गर्नेले त दया पनि गर्छ भन्छ। मण्डलीमा सेवा गर्नको लागि दया पनि चाहिन्छ है, क्रूरता होइन है, निष्ठुरता होइन प्रिय, दयाले भरिनुपर्छ हाम्रो हृदय। अनि अर्को
प्रेमले डाहा गर्दैन,
गर्दैन, डाहा गर्दैन है। कसैले उन्नति गर्नेछ भने नि साउल जस्तो स्वभाव देखाउँदैन। दाउदको प्रशंसा हुँदाखेरि साउलको नाक थेप्चो भएको जस्तो होला नि त, हो, उसलाई रिस उठेको, उसलाई आडिस भएको हुँदैन। कसैले उन्नति गर्दैछ भने है उसको डाहा कसै कहिले पनि गर्दैन। राम्रो नि त, कति राम्रो, हाम्रो विश्वासी, हाम्रो मण्डलीले है, हाम्रो मण्डलीको भाइ, हाम्रो मण्डलीको बहिनी है, हाम्रो मण्डलीको दाजु दिदी है उन्नति गर्यो, मैले जानेर म सकिनँ नि त, मैले नसकेको कुरा उसले गर्यो, उसले गर्यो नि त, ठिकै छ नि त। जसरी पनि प्रभुको महिमा हुन हो, मद्वारा प्रभुको महिमा भएन, उसले गर्दछ। मैले डाहा गर्नु कि खुसी हुनु है, डाहा गर्नु हुँदैछ भनेपछि तपाईँमा परमेश्वरको प्रेम छैन। डाहा गर्नु भएको छ भने तपाईँमा परमेश्वर छैन। विश्वासीले डाहा गर्नु मिल्दैन, परमेश्वरको वचन पढ्नेले डाहा गर्नु मिल्दैन। प्रभुलाई पाइसकेपछि हामीमा यो कुरा हटेर जानुपर्छ। हामीले अरूलाई समेट्ने कुरा हुन्छ, एकदम मन कटकटिनु हुँदैन। अर्को पढिदिनुहोस् भाइ।
प्रेमले आफ्नो प्रशंसा गर्दैन,
गर्दैन, अरूको प्रशंसा भएको बरु रुचाउँछ, आफ्नो प्रशंसा खोज्दैन। अरूले तपाईँ भन्नु कता कता आफू के अरे नेपालीको तुकामा आफू पो म पाएँ अरे क्या त। अरूले तपाईँ भनेको छैन, आफूले म पाएँ भनेको छ, मैले गरेको, म त्यो, त्यो मैले, यो मैले, त्यो मैले, म मेरो मैले खतम बनाउँछ। तीन प्रकारको क्या, म मेरो मैले त खतम बनाउने रहेछ नि त है। आफ्नो प्रशंसा खोज्दैन। त्यसपछि पढिदिनु भाइ।
घमण्डले फुलिँदैन,
फुलिँदैन, म नभएको कहाँ हुन्थ्यो र, मैले गरेको एकदम गचक्कै भइरहेको, देखाउँदा बताउँदा पनि एकदम नाक फुलाउँदै छाती फुलाउँदै बताइरहेको, एकदम घमण्डी भइरहेको। त्यसपछि
रुखो व्यवहार गर्दैन,
उसले रुखो व्यवहार गर्दैन। विश्वासी यदि प्रेम छ भने नि रुखो व्यवहार गर्दैन, रुखो व्यवहार गर्दैन उसले एकदम कोमलता देखाउँछ, कोमलतालाई प्रकट गर्छ है, निष्ठुरी व्यवहार उसमा हुँदैन। अनि अर्को चाहिँ के छ, अर्को पढिदिनु।
आफ्नै भलाइ खोज्दैन,
आफ्नो भलाइ खोज्दैन, अरूको भलाइ है। हामीले अघि भन्दै थियौँ फिलिपीमा है 2 अध्यायमा, आफ्नो होइन अरूको हितको चिन्ता गर्छ, आफ्नो भलाइ खोज्दैन कहिले पनि। त्यसपछि
झडङ्ग रिसाउँदैन,
रिसाउँदैन, प्रेम गर्ने मान्छे रिसाउँदैन प्रिय। अनि
खराबको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन र सत्यमा आनन्दित हुन्छ।
त्यसपछि अधर्ममा आनन्दित हुँदैन प्रेम गर्ने मान्छे, सत्यमा आनन्दित हुन्छ। कोही अधर्म गरिरहेको छ भने त्यसमा के आनन्दित हुने कुरै आउँदैन, दुखित हुन्छ है। तर सत्यका लागि चाहिँ यिनी चाहिँ सत्यका लागि हो है। कतिजना आज अधर्मका लागि पनि खुसी भइरहेको, त्यही त, त्यही त भनेर हामीले खुसी मचाइरहेको होइन प्रिय। यो चाहिँ प्रेम होइन, यो प्रेमको जीवन कहिले पनि होइन। प्रभुले तपाईँ र मलाई जति प्रेम गर्नुभएको छ नि प्रिय, तपाईँ र मैले पनि त्यति नै तपाईँ र मैले एकअर्कालाई प्रेम गर्न सक्नुपर्ने हुन्छ। परमेश्वरको वचनले यो कुरालाई आज हामीलाई बताएको छ। त्यस कारण प्रभुको वचनले हामीले एउटा पद पढ्छौँ पहिलो यूहन्नामा कि परमेश्वर जसले जो चाहिँ प्रेम हुनुहुन्छ है। आज तपाईँ र म पनि यही प्रेममा बढौँ है, यही प्रेममा अघि बढ्दै जाउँ र त्यस अनुसार प्रभुको सेवा गर्दै गयो भने हामीले हाम्रो आत्मिक जीवन हामीले आशिष पाउँछौँ। 1 अध्यायको, माफ गर्नुहोस्, 4 अध्यायको 8 पदलाई भाइ।
जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
गर्दैन, चिन्दैन, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमै गर्दैन उनी परमेश्वरलाई चिनेको छैन भन्नुपर्छ नि त। मैले विश्वास गरेँ यदि यो तारिक यो वर्ष होइन, तपाईँ र ममा परमेश्वरको प्रेम छ कि छैन? हामीले यो प्रेम अरूलाई देखाउन सकेको छौँ कि छैन है? परमेश्वर प्रेम हुनुहुन्छ है। यदि कसैले प्रेम गर्दैन भने ऊ चाहिँ के अरे? श्रापित हो भनिकन बाइबलले भन्छ। पढिदिनुहोस् पहिलो कोरिन्थी 16 अध्यायको 22 पद, पहिलो कोरिन्थी 16 अध्यायको 22 पद झट्टै पढिदिनु, 16 अध्यायको 22 पद।
यदि कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्।
हजुर हजुर, श्रापित होस्।
हाम्रा प्रभु आउनुहुन्छ।
थुप्रै कुरा हामी देख्न सक्छौँ प्रेमको सम्बन्धमा। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले आफूले आफूलाई जाँचौँ कि हामीमा साँच्चै यो प्रेम छ, यो प्रेमले तपाईँ र मलाई सेवा गर्न सकिरहेका छौँ है।
हामीमा प्रेम छ, हामी हाम्रो कारणले गर्दाखेरि एकअर्काले उन्नति गरिरहेको छ भनेपछि हामीमा प्रेम छ। तपाईँ र मैले तपाईँ र मेरो उपस्थितिले अरूलाई रमाहट दिइरहेको छ भने तपाईँ र ममा प्रेम छ है। भन्छ नि, ए फल्ना प्रभुको दास, प्रभु फल्ना दास प्रभुको दास आउनु भएन त हौ है, फल्ना प्रभुदास खै भनेर खोजिरहेको हुन्छ मण्डलीमा है। फल्ना अबि फल्ना आएछ भनिकन भन्छ कतिले है, फल्नालाई रुचाउँदै रुचाउँदै, म किन नरुचाएको भन्दा उसमा प्रेम छैन नि त है। प्रेम गर्नेलाई हरेकले रुचाइरहेको छ प्रेम है। म एउटा सन्डे स्कुल धेरै मात्रामा सन्डे स्कुलको सेवकाई गरेको हुनाले है, नानीहरूसँग सेवा गर्दाखेरि नानीहरूले माया गर्नुहुन्थ्यो धेरै। नानीहरूले के कथा सुनायो भनेर नानीहरूले माया गरेको हो त? नानीहरूलाई गीत सिकाएर एक्सन गरायो भने नानीहरूले माया गरेको थियो त? होइन, उनीहरूलाई प्रेम गरेको हुनाले उनीहरूले त्यही कुरा खोजिरहेको हुन्छ। उनीहरूले अब हाम्रो जीवनको कथा उनीहरूलाई देखाउँदाखेरि त उनीहरूले त त्यसलाई सजिलो प्रकारले बुझ्छ क्या है। उनीहरूले त्यही कारण माया गर्थ्यो नानी, किनभने नानीहरूले माया खोजिरहेको हुन्छ। उनीहरूलाई गाली गरेको, कुटेको है, उनीहरूलाई हप्काए तापनि उनीहरूलाई फेरि माया गरिहाल्नु पर्थ्यो है। माया गर होइन नि त, यस्तो हो के यस्तो भनेर उनीहरूलाई चक्लेट दिएर यताउति गरेपछि खुसी नानीहरू क्या त, अङ्कल कति राम्रो है, दादा कति राम्रो भनेको त्यस प्रकार उनीहरूले झ्याम्मिन्थ्यो है। धेरै ठाउँमा सन्डे स्कुलको सेवकाईहरू गर्नु जाँदाखेरि नानीहरू आएर वरिपरि आएर बसिहाल्ने है, च्याप्टो हात समात्ने, गीत सिकाऊ भन्ने, कुनै के गर्ने, कथा सुनाऊ भन्ने। उनीहरूलाई हप्काउँदा पनि उनीहरूलाई त माया गरेको जस्तो लाग्नु थालेछ पछिमा है। मैले हप्काउँदाखेरि पनि उनीहरूलाई त माया पो गरेको जस्तो लाग्थ्यो है, खुसी हुन्थ्यो उनीहरूलाई। हप्काउँदा पनि उनीहरूले मन दुखाउँदै, किनभने उनीहरूले मलाई माया गर्थ्यो नि त। मलाई किन उनीहरूले माया गरे नानीहरूले? किन नानीहरूलाई त्यो प्रेम गरेको उनीहरूले। आज मण्डलीमा पनि त्यही कुरा हो प्रिय। सन्डे स्कुलको जो सेवकाई छ, जुन नक्सा छ, आज मण्डलीमा पनि त्यही नक्सा। त्यहाँ नानीहरूले आज टिचरबाट माया खोजिरहेको हुन्छ भने यता विश्वासीले पनि प्रभुका दासहरूबाट माया खोजिरहेको हुन्छ। हामीबाट माया उनीहरूले आशा गरिरहेको हुन्छ। प्रभुका लोकले अब केयर गरेको है, केयरिङ लाइफ भएको परमेश्वरको लोकले आज हामीबाट चाहना गर्नुहुन्छ है। हामीले उनीहरूलाई वास्ता गरेको चाहना गर्नुहुन्छ। त्यस कारण के आज त्यो वास्ता गर्ने तपाईँ र ममा जीवन छ, तपाईँ र म तब देखाउन सक्छौँ जब तपाईँ र मैले एकअर्कालाई प्रेम गर्न सक्छौँ। यही प्रेमले हाम्रो, यस कारण बाइबलले के भन्छ, जे कुरा तिमी गर्छौ प्रेमसँगले गर भनिकन भन्छ। हाम्रो पाठमा आउनुहोस्, अब सके पहिलो कोरिन्थी, हाम्रो पाठ पहिलो कोरिन्थी 16 अध्यायको 14 पदमा भन्छ। भाइ पढिदिनुहोस् त। त्यहाँदेखि हामी सबै कुराहरू
तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिऊन्।
प्रेम, सबै कुराहरू प्रेमको साथमा गर्नुपर्छ। त्यस कारण प्रिय प्रभुले हामीलाई सहायता गरेको है। हामीले मण्डलीमा सेवा गर्दाखेरि झगडाको साथमा होइन, रिसको साथमा होइन, डाहाको साथमा होइन, कुर्ताको साथमा होइन, है बदनामी र विरोधको साथमा होइन, तर सेवा कसरी गर्नुपर्ने रहेछ अरे? सेवकाको तरिका, सेवा गर्ने ढङ्ग त कसरी हुनुपर्छ? प्रेमको साथ। प्रभुको घर हो नि त है, संसारको कुनै प्रकार राजनीति पोलिटिक्स गर्ने ठाउँ होइन नि त। पोलिटिक्स गर्ने ठाउँले पनि त हेर्नुहोस् त, आफ्नो मतलबलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि कसो गर्छ थाहा छ? हात जोडी जोडी भोट मागिरहेको है, हजुर भोट दिनुहोस् है, हजुर भोट दिनुहोस् है भनेर पुरै चिप्लो घसेर भोट मागिरहेको हुन्छ है। उनीहरूले स्टार्टिङमा त्यसरी गर्नुपर्छ है, केही कुरा पाउनुको लागि उनीहरूले त्यसो गर्न गरिरहेको हुन्छ। भोलि दिनमा उनीहरूले गर्ने त हो कि होइन थाहा छैन है, देखिरहेको संसारमा त्यो थाहा भएकै कुरा हो। तर मण्डलीमा त आज कति धेरै हामीमा प्रेम हुनुपर्छ। केवल आजको लागि मात्रै होइन, कुनै स्वार्थलाई हासिल गर्नको लागि चाहिँ होइन मण्डलीमा। तब संसारको मान्छेले जब त्यस प्रकारको कुराहरूको लागि, भौतिक कुराहरूको लागि त्यति साह्रो मरिमेट्छ भने आज हामी झन् परमेश्वरको राज्यको लोकहरू, अनन्तको राज्यको लोकहरू। आज परमेश्वरले जुन आज धन हामीलाई दिनुभएको छ, जुन महिमा आज परमेश्वरले हामीलाई दिनुभएको छ, जुन परिवार आज हामीलाई परमेश्वरले बनाउनु भएको छ भने तपाईँ र ममा आज कति धेरै प्रेम हुनुपर्छ है। के आज यो प्रेम हामीमा छ? हाम्रो मण्डलीमा छ कि छैन आज यो प्रेम? आज हराइरहेको आज हामी देखिरहेका छौँ। यस कारण आज हामी झगडा गरिरहेका छौँ, विरोध गरिरहेका छौँ, निन्दा गरिरहेका छौँ, घिनलाग्दा घिनलाग्दा प्रकारका पापहरू गर्दै हामी आज बसिरहेका छौँ है। एकले अर्कालाई थिचेको थिचेकै थिचेको थिचेकै है। आज हामीले सानो नि उपाय हामी थिचेर अब बर्बाद पारेर आफू प्रकट हुन खोजिरहेका, आफू एक्सपोज हुन खोजिरहेका हामी देखिरहेका हुन्छ। प्रिय, के यो प्रेम हो त? होइन प्रिय, यसले हाम्रो जीवनमा केही उन्नति ल्याउँदैन।
एफेसीको मण्डलीलाई भन्छ, तिमी आफ्नो पहिलो प्रेमबाट तिमी पतित भएका छौ, स्मरण गर तिमी कहाँबाट गिरेका छौ, न त तिमीबाट के हटाइदिन्छु, सामदान हटाइदिन्छु भन्नुभएको छ परमेश्वर। परमेश्वरको जब उपस्थिति नै हामीबाट हट्यो भने त्यो आज जुटेर के गर्नु हामी? जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छ त्यहाँ उनीहरूको बिचमा म हुन्छु त प्रभुले भन्नुभएको छ। तर जब तपाईँ र म जुटे, प्रभुको नाममा जुटे तापनि जब ईश्वरीय प्रेम नै छैन, त्यो अगापे प्रेम हामीमा छैन भने आज त्यो जुटाइ के गर्नु? परमेश्वरको उपस्थिति नै रहिँदैन भने, त्यो सामना नै हामीबाट हटेर गएछ भने तपाईँ र मेरो जमघट त के को लागि जमघट हुन्छ? खालि शारीरिकताको लागि मात्रै हुन्छ है। यो गर्नुपर्छ र त्यो गर्नुपर्ने हुन्छ, आत्मिकता भन्ने कुरा हुँदैन, त्यहाँ डर भन्ने कुरा हुँदैन, सब्जेक्सन भन्ने कुरा हुँदैन। आज प्रभुले चाहना गर्नुहुन्छ हामीमाथि। यखान त्यो प्रेम राखौँ र परमेश्वरको सेवा तपाईँ र मैले गर्दै आउँ, ताकि हाम्रो जीवनमा भएको त्यो हानि फेरि त्यो हटेर आज परमेश्वर घरको उन्नतिको कारण हामी बन्न सक्छौँ। प्रभुले आफ्नो
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल-शद्दाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।